लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आज पनि आजको समग्र नेप्सेको अपडेट लिएर म आइसकेको छु। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज पनि बजार सुरुवाती चरणमा सामान्य वृद्धि हुने कोसिस गरेको थियो र सकेन र बिस्तारै बिस्तारै 11:30 पछि बजार घट्न थालेको तपाईले देख्न सक्नुहुन्छ र लास्ट आवरमा सामान्य वृद्धि भएर बजार क्लोज भएको छ। 111वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा ACL, BSL, ADBL, AHL, ALBSL, ALICL, ANLB, अपी, वरुण, बीपीसी, बीएचएल लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। 142वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एचपीसी, एकेजेसिएल, एकेपिएल, अभियान, बीईडीसी, बीएफसी, बीजीडब्ल्यूटी, बीएचसिएल, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने बीएचडीसी र बङ्गल हाइड्रोलाई तपाईले आज घटेको देख्न सक्नुहुन्छ। 7वटा कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। त्यो भनेको एडिबिएल, बन्दीपुर, त्यस्तै गरेर पीएमएलआई, एसआइसिएल, एसएलबिबिएल, त्यस्तै युएनएलबी, युएसएचइसी लगायतका कम्पनीको सेयर मूल्य आज परिवर्तन भएन। र अब आज हेर्ने हो भने तपाईको टप गेनरमा आज इन्फिनिटी लघुवित्त देखियो, त्यसपछि एनएचपिसी पनि देखियो, अर्को हिमस्टार, एसबिएल र म्युचुअल फन्ड देखिएको छ। टप लुजरमा आज जीएलबिएसएल, त्यस्तै गरेर कर्भ डेभलपमेन्ट ब्याङ्क, एसएमएचएल, त्यस्तै गरेर एलबिबिएल र सिएलआई तपाईले देख्न सक्नुहुन्छ टप लुजरमा। र टप टर्नओभरमा आज एसवाई प्यानल देख्न सक्नुहुन्छ, त्यस्तै एमएफआइएल, टिपिसी, एनजिपिएल, त्यस्तै एसबिएल देख्न सक्नुहुन्छ। टप भोल्युममा तपाईले TPC, NGPL, MFIL, SY panel, SBL देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा तपाईले एसवाई प्यानल, त्यस्तै गरेर पछिल्लो समयमा तपाईले यो श्रीनगर एग्रो, त्यस्तै गरेर बन्दीपुर केबल कार, एसबिएल, टिपिसीलाई देख्न सक्नुहुन्छ। 3 अर्ब प्लसको आज कारोबार, 62,768 टोटल ट्रान्जेक्सन भयो। 72,24,917 टोटल सेयर ट्रेड भएको छ। 334वटा स्क्रिप्टहरू आज ट्रेड भएको तपाईले देख्न सक्नुहुन्छ। अब आजको चार्टमा हामी जाने हो भने हिजो मैले तपाईहरुलाई के भनेको थिएँ भन्दाखेरि अब अलिकति अझै पनि हामी पर्ख र हेरको अवस्थामा नै छौँ भन्दै थिएँ र हिजो बजारले एउटा यो 2570 80को एरियालाई एउटा सपोर्ट बनाउन चाहिँ खोजेको देख्न सक्नुहुन्छ। र आज बजारमा स्पष्ट इन्डिसिजन क्यान्डल बनेको छ। यसको मतलब पनि पर्ख र हेरको अवस्थामा नै हो बजार। अबको बजारले हेर्ने हो भने भनौँ न अब यो पहिलाको हाई जस्तै यो 2630 को एरियालाई ब्रेकआउट गरेर जान्छ या फेरि यहाँभन्दा यो इन्डिसिजन क्यान्डलबाट पनि अझै मुनि आएर बजार 2470तिर झर्ने हो कि भन्ने एक प्रकारको सङ्केत पनि बजारले दिइराखेको हामीले देख्न सकिन्छ। अब अरू इन्डिकेटरहरू पनि तपाईले हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा तपाईको अब हिजो यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्ट लिएर अझ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बीचमा चाहिँ ट्रेड भइराखेको तपाईले देख्न सक्नुहुन्छ। अब आरएसआई को कुरा हेर्ने हो भने तपाईको आरएसआई आज 40 भन्दा माथि बसेको तपाईले देख्न सक्नुहुन्छ। भोल्युम आज ग्रिन नै बसेको तपाईले देख्न सक्नुहुन्छ भोल्युम चाहिँ। तथापि अब अझै पनि हामीले केही समय यो बजारको कन्फर्मेसन्सको लागि चाहिँ अझै पनि हामी पर्ख र हेरको अवस्थामा नै बस्नुपर्ने चाहिँ देखिन्छ, विशेष गरेर ट्रेडरहरूले। अब बजार यो एरियाबाट यो 2570बाट बजार रोकिएको हो कि अथवा चाहिँ अझै यो एरियाबाट पनि ब्रेकआउट गरेर तल जाने हो भन्ने कुरामा हामीले हेर्न बाँकी छ। किनभने अब यो 3 दिनको गिरावट पश्चात त अब सामान्य वृद्धि त देखाउन त सक्छ, तर यो वृद्धि रियल हो कि होइन, होइन? अब यसरी माथि आउँछ कि फेरि तलतिर जान्छ भन्ने कुरा कन्फर्मेसन्स भएन। त्यो कारणले कन्फर्मेसन नभइसकेपछि चाहिँ अलिकति बजारमा हाम्रो दोधारपन नै देखिएको छ र यो दोधारपन नहटेसम्म चाहिँ हामी बजारमा इन्ट्री गर्नु त्यति राम्रो होइन। अब अझै कन्फर्मेसन्स कुर्ने हो भने जबसम्म बजारले यो 2632 को एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ अलिकति यो बीचमा चाहिँ कन्फ्युज नै क्रिएट हुनेछ, किनभने एउटा साइडवेज जस्तो बनाउन खोजेको छ तर तलतिर भनौँ न लोवर लो बनाउने श्रृङ्खला जस्तो पनि देखिएको छ। अब यो हाई भन्दा यो हाई तल भयो, यो हाई भन्दा अब यो हाई तल छ, फेरि यो हाई भन्दा पनि यो हाई तल भएर लोवर लोको श्रृङ्खलामा गयो भने त फेरि बजार एकचोटि 2480तिर नआउला भन्न सकिँदैन अथवा 2530को एरियातिर पनि नआउला भन्न सकिन्न। त्यो सम्भावना पनि देखिएकोले कन्फर्मेसन चाहिँ कुर्न सक्नुहुन्छ। अब यसमा दुईवटा रणनीति तपाईँले अपनाउन सक्नुहुन्छ। तपाईँ अब लङ टर्म इन्भेस्टर हो भने अब घटेको बेला बाई गर्ने नै हो, होइन? मैले बारम्बार भनिराखेको के छु भन्दा जस्तो योभन्दा अगाडि यो 2000देखि 1800को बिचमा, 2200को बिचमा निकै बजार खेलेको थियो। अब अहिले बजार चाहिँ यो 2400देखि 3000को बिचमा बजार खेलिराखेको छ पछिल्लो समयमा, होइन? भनेको अब पहिलाको हाई भन्दा अहिले हाईमा बजार पुगिसकेको छ। अब लङ टर्म इन्भेस्टरको लागि अथवा सस्तोमा स्टक किन्न चाहनुहुने साथीहरूको लागि चाहिँ यो बेला अर्को अवसर चाहिँ हुन सक्छ, होइन? जस्तो यो 1800 2000मा जसले किन्नु भएन उहाँहरूको चाहिँ अब यो बेला एउटा इन्ट्री गर्ने समय पनि हुन सक्छ। त्यसैले गर्दाखेरि तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ अलिकति तपाईँले यो बेला मौका हेर्न पनि सक्नुहुन्छ, अलि राम्रो राम्रो कम्पनीहरू हेरेर। अब सर्ट टर्म इन्भेस्टरहरूले त अब कम्पनी वाइज कम्पनीलाई एनालाइसिस गरेर पनि काम गर्न सक्नुहुने भयो, होइन? सर्ट टर्म इन्भेस्टरहरूले अब कम्पनीको एनालाइसिस गरेर कुन कम्पनी बढ्छ र कुन कम्पनी घट्छ त्यही अनुसारले तपाईँले सर्ट टर्म इन्भेस्टरहरूले चाहिँ काम गर्न सक्नुहुनेछ। अब अहिलेको सिचुएसन्स भनेको चाहिँ अलिकति पर्ख र हेरको अवस्थामा बजार रहेको छ भने मैले अब सर्ट टर्मको लागि, लङ टर्म इन्भेस्टरहरूको लागि त अब अलिकति राम्रो बोनस दिने खालको कम्पनीहरू हेरेर, किनभने अब लङ टर्म इन्भेस्ट गर्नेले कम्तीमा पनि तपाईँको 1-2 वर्षको लागि लगानी गर्नुपर्ने हुन्छ, होइन? अब 1-2 वर्ष 2-3, 1-2 वर्ष अझै पनि बुल आउनलाई समय लाग्न सक्छ, होइन? त्यो देखिन्छ। त्यति छिटै बुल नआइहाल्ने हुनाले अलिकति बुलसम्म कुर्नको लागि तपाईँले होल्ड गर्न सक्ने क्यापेसिटी राख्नुपर्ने भएकोले पनि अहिले अब सस्तोहरूमा किन्ने, अलिकति बुलसम्म कुर्ने रणनीतिमा चाहिँ तपाईँ जान सक्नुहुनेछ है। Thank you so much.